पुग्दैन भन्ने संवाद चौतारीमा रमेश प्रसाईले ऋषि धमला के अरे यस्तो ठाउँमा पुग्दैन, ऋषि धमलाको कार्यक्रममा जानको लागि ऋषिले नै फोन गर्नुपर्छ भनेर फोन गर्नुभयो।
होइन, ठिक छ। ऋषि धमला कूटनीतिक रूपमा, आर्थिक नीतिको रूपमा, राजनीतिको रूपमा, सामाजिक विषयवस्तुमा बहस गर्दाखेरि आग्रह पूर्व आग्रहभन्दा माथि उठेर बहस गर्छ। जस्तो तपाईँले सीमाको कुरा गर्दाखेरि तपाईँ बिहान नेपाली बहस सुन्नुहोस्, आज पनि मैले सीमा बारेमा बहस गरेँ, तर सीमाको बारेमा बहस गर्दाखेरि कूटनीतिक लेभलमा यसको समाधान हुनु पर्यो। हामीले भारतसँग मित्रवत सम्बन्ध कायम गर्ने कि विवाद सिर्जना गर्ने, भारतसँग हामीले सुमधुर सम्बन्ध राख्ने कि द्वन्द्व सिर्जना गर्ने, भारतसँग हामीले टेबलमा बसेर कूटनीतिक रूपमा समस्या समाधान गर्ने कि झगडा गरेर समस्या समाधान हुँदैन। त्यसैले ऋषि धमला कूटनीतिक लेभलमा गएर, कूटनीतिक रूपमा गएर दुई देशबिचको सम्बन्ध, सीमाको समस्या, कालापानीका समस्या, सुस्ताका समस्या, पञ्चेश्वरका समस्या, सबै समस्याको समाधान हुनुपर्छ, सीमाको समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा छ। त्यसैले गर्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बसेर छलफल गरेर देशको समस्याको समाधान गर्नुपर्छ। दुई देशबिचको सम्बन्धलाई हामीले बिगार्नु हुँदैन। त्यसको लागि मलाई जतिसुकै गाली गरे पनि, आलोचना गरे पनि नेपाल भारत सम्बन्ध भनेको सडकबाट समाधान हुँदैन है, टेबलबाट कूटनीति लेभलमा समाधान हुनुपर्छ। म घन्टौँ बहस गर्छु, तर कतिपयले मलाई आलोचना गर्दा पनि म स्वीकार्छु। सहज रूपमा सबै कुरा मेरो सबैलाई प्रिय हुन सक्दैन
जस्तो रवि लामिछाने अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ, अघि यहाँले चाहिँ रवि लामिछानेको पक्षमा मैले यस्तो बोलेको छु, उहाँलाई चाहिँ न्याय हुनुपर्छ भनेको छु भन्नुभएको छ। तपाईँले के चाहिँ गर्नुभएको छ? उहाँ गएर पनि तपाईँले भेट्नु भएको छैन, धेरैजनाहरू त्यहाँ पुगिसक्नु भएको छ।
होइन। सबैजना जानु होला, भेट्नु होला, त्यहाँ गएर मात्रै भेटेर मात्रै समस्या समाधान त हुँदैन। समस्याको समाधान भनेको मैले रविको परिवारसँग म दिनौँ सम्पर्कमा छु, कुराकानी गरिरहेको छु, उहाँहरूलाई मैले भनिरहेको छु के छ अवस्था, ठिक छ भनेर भन्नुभएको।
रवि लामिछानेको नजिकका मान्छे भनौँ न, आफन्तसँग सम्पर्कमा भन्नुभयो, को कोसँग भेटेर के के विषयमा कुराकानी भयो, उहाँहरूले के भन्नु,
हरिशरणजीसँग त मैले अन्तर्वार्तै दिइसकेँ, जनता जान चाहन्छन् कार्यक्रममा रविको दाजु हरिशरणसँग मैले कुरा गरिरहेको छु, रविको वकिलसँग मैले कुरा गरेको छु, सम्बन्धित मान्छेसँग कुरा गर्ने नि मैले।
के छ उहाँहरू? अब रवि लामिछानेलाई न्याय पाउनुहुन्छ, उहाँलाई चाहिँ के होला, के छ भनिदिनुहोस्।
अब मलाई लाग्छ हाम्रो देशमा न्याय मरेको छैन। अदालतलाई म सम्मान गर्छु, न्यायमूर्तिलाई म सम्मान गर्छु। त्यसैले न्यायमूर्तिले सही निर्णय गर्नुहुन्छ, उहाँहरूले निर्दोष व्यक्तिलाई दोषी ठहराउने काम त गर्नुहुन्न होला। त्यसैले मलाई विश्वास छ अनुसन्धान हुनुपर्छ। जोसुकै हो, हाम्रो देशकोमा अनुसन्धानको दायरामा जोसुकै पनि आउन सक्छ, ल्याउन सकिन्छ, जसुकै पनि ल्याउनु पर्छ। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो नि, जो मान्छेको नाम मुछियो उसलाई अनुसन्धान गर्नै हुँदैन भन्ने पक्षमा छैन। रविजीले पनि भन्नुभएको थियो म जुनसुकै बेला पनि प्रहरीमा हाजिर हुन तयार छु, उपस्थित हुन तयार छु भनेर अनुसन्धान गर्नु छैन भन्नुभएको थियो नि त।
तपाईँ पनि केही समय अगाडि अनुसन्धानको लागि प्रहरी नियन्त्रणमा हुनुहुन्थ्यो, तपाईँलाई पनि एउटा आरोप लागेको थियो, त्यो सम्झिनुहुन्छ, याद गर्नु।
आरोप लगाएको थियो, मलाई थाहा छ ऋषि धमला बाइज्जत अदालतमा रिहा भएको छ। हेर्नुहोस् न, प्र्याक्टिकल हेर्नुहोस् न तपाईँले। ऋषि धमला त प्र्याक्टिसलाई प्र्याक्टिकल कुरालाई मान्ने मान्छे हो नि। न्यायालयले ऋषि धमलाको कुनै कमी कमजोरी छैन भनेर बाइज्जत रिहा गरे हो नि त। त्यसैले मलाई थाहा छ, म न्यायालयप्रति सम्मान गर्छु, न्यायालयप्रति मेरो आस्था छ, विश्वास छ। त्यसैले न्यायालयले नेपालमा छ नि पीडित जनताको पक्षमा न्याय दिनै पर्छ, त्यसको विकल्प छैन।
रवि लामिछाने छुट्ने सम्भावना कतिको देख्नुभयो?
मलाई लाग्छ भोलि रविजी रिहा हुने सम्भावना बढेर जान्छ।
के के कुराले, के के कारणले रवि लामिछाने छुट्नुपर्छ, रवि लामिछानेलाई त्यसरी चाहिँ राख्नु हुँदैन भन्नु?
होइन होइन, अब यो मुद्दा जुन आएको छ शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रविजीले भन्नुभएको छ मेरो कुनै संलग्नता छैन। अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको कुरामा म अहिले आएर यो कुरामा छुट्नुपर्छ, त्यो कुरामा छुट्नुपर्छ भनेर म भन्दिनँ। न्यायालयमा यो कुरा पुगिसकेको छ, न्यायालयमा तपाईँको यसबारेमा बहस सुरु भइसकेको छ, न्यायालयले भोलि एउटा निर्णय गर्ला। त्यसैले गर्दाखेरि म यति मात्र भन्छु, रविजीको बारेमा जसरी चर्चा परिचर्चा र बहस भएको छ त्यो कुरा बाहिर सत्य तथ्य आउनु पर्यो। न्यायालयले त्यसमा छ नि वास्तविकता के हो, दुधको पानी, पानीको पानी, दुधको दुध भने जस्तो गरी त्यो चाहिँ छुट्याइदिनु पर्यो।
रवि लामिछानेको विषयमा जस्तो भिडियो सार्वजनिक भयो, विभिन्न कुराहरू यहाँले पनि देख्नु भएको छ, यहाँ त वरिष्ठ चर्चित लोकप्रिय पत्रकार हुनुहुन्छ, यहाँको नजरमा यहाँले सबै कुरा नेपालको कानुन नियम पनि बुझ्नु भएको छ। यो सम्पूर्ण कुरालाई हेर्दाखेरि रवि लामिछाने यो घटनासँग जब सम्बन्धित हुनुभयो, छुट्ने सम्भावना के छ भने फ्याक्ट भन्नुहोस् न, नघुमाइकन सिधा चाहिँ के के कारणले चाहिँ भन्ने कुरा हुन्छ नि त।
होइन होइन, अब के के कारणले छुट्ने भन्दा पनि रविजीले स्वयं भन्नुभएको छ मेरो यसमा संलग्नता छैन, शालिग्राम आत्महत्या प्रकरणमा मेरो कुनै संलग्नता छैन भनेपछि त्यही एउटा आधार हो। अरू आधार हामी 10वटा आधार किन खोज्नु पर्यो अहिले?
एउटै आधार काफी छ। रविजी स्वयंले भन्नुभएको छ, अरूले भनिरहेछन् भने त्यही एउटा आधारले नै छुट्नुपर्छ। 10वटा आधारको हामीले किन अहिले छलफल गर्ने?
ऋषि धमलाले एउटा आफू पनि त्यसरी हिजो अनुसन्धानको घेरामा रहेर होइन, आफू चाहिँ जुन तरिकाले चाहिँ एउटा न्याय पाउनुभयो, त्यसरी रवि लामिछानेले न्याय पाउनुहुन्छ। हिजोको अवस्था र अहिलेको अवस्थामा नेपाल सरकारलाई के भन्नुहुन्छ, कस्तो खालको छ अहिलेको परिस्थिति? हिजो तपाईँलाई त्यो बेलामा जुन अवस्था थियो, त्यो परिस्थिति थियो, त्यस्तै अहिले चाहिँ कस्तो त्यो र यो दिनलाई चाहिँ तुलना गर्नु?
होइन, मलाई लाग्छ अब त्यतिखेर र आजको दिनमा आकाश जमिन फरक छ। त्यतिखेर सोसल मिडिया एउटै थिएन, कुनै पनि सोसल मिडिया थिएन, कि त टेलिभिजन पनि एकदम कम थियो। नेपाल टिभी थियो, 2-3 वटा मात्रै टिभी थियो त्यतिखेर। अहिले त धेरै मिडिया आइसकेको छ। मिडिया यति प्रभावकारी र पावरफुल छ नि। म जेल पर्दाखेरि त सोसल मिडिया पनि थिएन, कुनै अनलाइन पनि थिएन, कुनै मिडिया पनि थिएन। तर पनि म के भन्छु, अहिले र त्यतिखेर आकाश जमिनको फरक छ। मलाई के लाग्छ भने अहिले चाहिँ रविजी छुट्नुपर्ने कारण र मेरो विगतको कुरा गर्नुहुन्छ भने त्यसमा त्यतिखेर मैले स्पष्ट रूपमा भनेर गएको थिएँ, जनतालाई भनेर गएको थिएँ, मलाई कुनै दोषी ठहराइयो भने म पत्रकारिता कहिले पनि गर्दिनँ, पत्रकारिताबाट सन्यास लिन्छु भनेर म गएको। मैले एकदम क्लियर कट भने एउटा प्रमाण थियो ऋषि धमलाले पत्रकारिता गर्ने। आज पनि म भन्छु, हामी न्यायालयको पर्खरा उभिसकेपछि यदि न्यायालयले हामीलाई दोषी ठहराउँछ भने त्यो मान्छे आफ्नो पेसामा रहने, जुनसुकै राजनीतिक होस् अथवा जुनसुकै क्षेत्रको मान्छे, उसले त्यो किसिमको हिम्मत गर्न सक्नुपर्छ।
तर पत्रकारिता अहिले पछिल्लो समय पत्रकारितामा सञ्चार क्षेत्रमा काम गर्न पनि कुनै पनि पार्टीमा इन्भल्भ भएन भने त्यसलाई गाह्रो छ भनेर, र त्यस कारणले गर्दाखेरि मान्छे कुनै पार्टीसँग निकट भएर होइन, अथवा कसैको चाहिँ आड भरोसामा काम गरेन भने त्यसलाई जसरी पनि एउटा नेपालीको लागि, समाजको लागि निस्वार्थ भावना लड्ने मान्छेलाई चाहिँ कुनै पनि तरिकाले फसाइँदो रहेछ भनेर जन आवाजहरू आइरहेछन्, विभिन्न सञ्चार क्षेत्रमा चाहिँ बोलीहरू आइरहेछन्, के भन्नुहुन्छ?
होइन, पत्रकारिता भनेको पार्टीको लागि होइन, व्यक्तिको लागि होइन, समग्र देशको लागि, जनताको लागि गर्ने, पीडित जनताको लागि गर्ने, अन्याय परेको जनताको लागि गर्ने। त्यसैले गर्दाखेरि कसैले दबाब दिँदैमा, कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्ट र चाहना अनुसार पत्रकारिता नगर्दैमा कसैले षड्यन्त्र गर्छ भने त्यो कहिले पनि सफल हुँदैन। तपाईँ जनताको पक्षमा उभिनुहोस्, जनता तपाईँको साथ दिन्छ, जनताले तपाईँलाई न्याय दिन्छ। तपाईँले जनताको पक्षमा बोलिरहँदा, जनताको पक्षमा उभिरहँदा, जनताको एजेन्डा बहस गरिरहँदा, जनतालाई तपाईँले चाहिँ प्रत्येक दिन सम्बोधन गरिरहँदा, पीडित जनताहरूको पक्षमा तपाईँले आफूले उभिरहँदा, अब कुनै काममा परेका, न्याय नपाएका गरिब असहाय दुखी, जसको तपाईँ घरबार विहीन भइसक्यो, न्यायालयमा जाँदा जाँदा एउटा मुद्दा अझै छिनेको छैन, त्यस्ता जनताको लागि जसले काम गर्छ त्यो जनताले साँच्चीकै त्यसलाई न्याय दिन्छ। त्यही नै न्याय हो मान्छेको लागि, त्यही नै खुसी हो, सन्तुष्टि हो।
अहिलेको रवि लामिछानेको घटनामा पनि राजनीति पस्यो भनिरहेको छ।
मलाई लाग्दैन। हेर्नुहोस्, फेरि धेरै नै विभिन्न किसिमको टिका टिप्पणी गरेका छन्। यसलाई अथवा रविजीको चाहिँ हिरासतमा लिएको प्रकरणलाई राजनीतिसँग जोड्नु हुँदैन, उचित हुँदैन। म भन्छु यसलाई राजनीतिकरण हामीले गर्न थाल्यो भने झन् यो कमजोर हुन्छ। हामीले सडकमा गएर बढी यसलाई उचाल्न थाल्यो भने यो मुद्दा झन् कमजोर हुन्छ। त्यसैले हामीले एउटा विधि र प्रक्रियामा यसलाई टुङ्ग्याउन दिउँ। विधि र प्रक्रियामा न्यायालयबाट आउने निर्णयलाई हामीले आत्मसात गरौँ है, मेरो आग्रह छ।
जस्तै दाइ, तपाईँ अब एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ होइन, र अहिले धेरै विरोध जस्तो पनि आइरहेको छ, जुन हिसाबले रवि लामिछानेलाई कार्यकक्षमै गएर गिरफ्तार गरियो नि, यो चाहिँ तपाईँको दृष्टिकोणमा कस्तो लाग्छ?
त्यो गलत हो। कुनै पनि सञ्चार माध्यममा गएर सञ्चारकर्मीलाई गिरफ्तार गर्न पाइँदैन। त्यो लोकतन्त्रको प्रेस स्वतन्त्रताको बरखिलाफ हो।
कसरी उहाँलाई चाहिँ नियन्त्रणमा लिनु पर्थ्यो अथवा कसरी चाहिँ जानु पर्थ्यो, प्रक्रिया भन्नुहोस् न त।
होइन, उहाँलाई त एउटा प्रक्रियामा गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीले होइन उहाँलाई गिरफ्तार गर्दाखेरि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ र अब त्यसमा त्यो सबै कुरा चाहिँ पुर्याएको छ भनेर नेपाल प्रहरीले भनेको छ। तर सञ्चार गृहमै गएर सकेसम्म कसैलाई पनि गिरफ्तार गर्नु हुँदैन, त्यो लोकतन्त्रमाथिको प्रहार हो।
अनि सामाजिक सञ्जालतिर यताउता हेर्ने हो भनेदेखि रवि लामिछानेलाई गिरफ्तार गर्नुमा चाहिँ विशेष गरी हाम्रो प्रचण्ड र प्रचण्ड पुत्रीको चाहिँ धेरै ठुलो हात छ भन्ने खालको न्युजहरू पनि आइरहेको छ होइन, त्यो हो होला, त्यस्तो खालको टिका टिप्पणी पनि देखिन्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ?
म उहाँहरूको नाम जोडेर कुनै पनि कुरा गर्न चाहन्न आजको यो अन्तर्वार्तामा, किनभने शीर्ष नेताहरूको नाम जोडेर म यो चाहिँ गलत सूचना प्रवाह गर्न पनि चाहन्न। यसलाई हामीले राजनीतिकरण गर्नुहुन्न भनेर मैले बारम्बार भनेको छु। राजनीतिक पार्टीबाट, राजनीतिक नेताबाट यसलाई हामीले जसरी समाचार सम्प्रेषण गरिरहेको छौँ नि, त्यो नै हाम्रो लागि प्रतिपादक हुन्छ है।
यो कुनै पनि रूपमा चितवनमा हामीले निष्पक्ष रूपमा छानबिन गराएर रविजीलाई रिहाईको लागि पहल गर्नुपर्छ। अब हामीले अरू कुरा गरेर फलानु नेताको, फलानुको, ढिस्कानुको, फलानु पार्टीको त्यसमा संलग्न छ, त्यो राजनीतिकरण थियो भने त्यति नजा।
अब रवि लामिछानेसँग सम्बन्धित कुरा त गऱ्यौँ, तर यो घटनासँग पीडित त अरू पनि छन्, अरूको विषयमा कसरी सोच्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
धेरै पीडित छन् यो घटनामा। अस्मिताजी पीडित हुनुहुन्छ, युवराज कणेलजी पीडित हुनुहुन्छ, तपाईँलाई थाहा छ। अब शालिग्रामको धर्मपत्नी पीडित हुनुहुन्छ, उहाँको परिवार पीडित छ, सबैलाई न्याय दिनुपर्छ। अनुसन्धान एकदम कडाइ रूपमा हुनुपर्छ है, तथ्य सत्य बाहिर ल्याउनुपर्छ।
अब जस्तै चाहिँ अहिले यो के भइरहेछ भने पछिल्लो समय रवि लामिछानेको श्रीमती मुदिताले चाहिँ प्रहरीमा
युवराजीको पनि अब श्रीमतीको पीडा छ, सबैको छ नि, रविजीको पनि छ।
अब
हो रवि लामिछानेको श्रीमतीको रिपोर्ट चाहिँ प्रहरीले लिन नमान्नुको पछाडि चाहिँ के होला, तपाईँलाई के लाग्छ, यो सम्बन्धमा के भन्नुहुन्छ?
अब त्यो लिएको भए राम्रो हुन्थ्यो। कसैले कुनै मान्छेलाई उजुरी दिँदाखेरि त्यो उजुरी चाहिँ दर्ता नहुनु त्यो राम्रो कुरा होइन।
अन्तिममा ऋषि धमलाले यो घटना जुन अहिले घट्यो, शालिग्राम पुडासैनीले आत्महत्या गरिसकेपछिको भनौँ न उहाँको जुन घटना घट्यो त्यो घटना पछिको अवस्थाको बारेमा अहिलेसम्म सबै कुरालाई चाहिँ अध्ययन गरेर विश्लेषण गरेर बोल्दाखेरि ऋषि धमलाले के बोल्छ, एकदम स्पष्ट, एकदम फ्याक्ट, एकदम क्लियर।
होइन, क्लियर कट मैले भनेको छु। शालिग्राम आत्महत्या प्रकरणबाट सुरु भएको यो प्रकरण रवि, युवराज र अहिले अस्मितासम्म पुगेको छ। उहाँहरू हिरासतमा हुनुहुन्छ। त्यसैले आज हामी 9-10 दिनदेखि बहस गरिरहेछौँ। त्यसैले भोलि अदालतमा यो मुद्दा पुगिसकेपछि दुधको दुध पानीको पानी छुट्याइदिनुपर्छ न्यायालयले, सही कुरा ल्याइदिनुपर्छ। वास्तविकता के हो र अन्याय परेको छ, पीडितलाई न्याय दिनुपर्छ र दोषीलाई कारबाहीको लागि बाटो खुला गरिदिनुपर्छ।
रवि लामिछाने भोलि छुट्नु भयो भने ऋषि धमला चितवनमा फुलमाला लिएर जान्छ।
किन नल्याउने? मेरो एउटा साथी हो, मित्र हो, मेरो त सद्भाव छ, सहयोग छ।
अब यो प्रसङ्ग छँदैछ। अब मैले अलिकति अर्को प्रसङ्ग जोडेँ, युट्युबसँग रिलेटेड, जस्तो युट्युबरहरू भनेर चाहिँ अपमानित गरियो, चितवनमा लाठी हानियो, प्रहरीहरूले यी युट्युबहरू भनेर हेला गरे, अपमानित गरे भन्ने कुराहरू आइरहेछ। सञ्चार क्षेत्रमा, अन्य सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि युट्युबसँग संलग्न हुनुहुन्छ हगि। अब यो विषयमा चाहिँ एउटा वरिष्ठ पत्रकार, चर्चित लोकप्रिय पत्रकार ऋषि धमला भएको हुनाले ऋषि धमलाले यो विषयमा चाहिँ प्रश्न।
युट्युब पत्रकार साथीहरूमाथि भएको दुर्व्यवहार, आक्रमण र गिरफ्तारीको म कडा शब्दमा निन्दा र भर्त्सना गर्छु। किनभने युट्युबलाई म सरकारले जसरी हेरेको छ त्यसरी हेर्ने पक्षमा छैन। युट्युबमा काम गर्ने साथीहरू सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूको यो माध्यम सञ्चार माध्यम हो, तर यसलाई कसरी राम्रो बनाउने, कसरी विश्वासिलो बनाउने, कसरी भरपर्दो बनाउने, कसरी सबैको स्वीकार्य बनाउने र युट्युबमा चाहिँ मान्छेहरूले समाचार हेर्दाखेरि, विचार हेर्दाखेरि, विभिन्न मनोरञ्जनका कुराहरू हेर्दाखेरि ओहो कस्तो राम्रो आउँदो रहेछ, कस्तो सभ्य आउँदो रहेछ, कस्तो शिष्ट आउँदो रहेछ। युट्युबमा काम गर्ने सञ्चारकर्मीहरू पनि व्यवसायीकरणतिर जानुभएछ, एकदम राम्रो बोल्नु हुँदो रहेछ, उहाँहरूको प्रस्तुति जबरजस्त एकदम गतिलो छ भन्ने किसिमको अहिले हामीले वातावरण चाहिँ सिर्जना गर्नुपर्छ है। त्यो वातावरण हामीले निर्माण गर्नै पर्छ। म तपाईँलाई सबैलाई आग्रह छ, युट्युबमा काम गर्ने साथीहरू सञ्चारकर्मी नै हो, त्यसको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ, जहिले पनि तपाईँलाई साथ दिन तयार छ। तर यसलाई व्यवस्थित बनाउनको लागि, यसलाई सङ्गठित गर्नको लागि हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ भने यसलाई किन हामीले सङ्गठन एउटा विशाल चाहिँ सोसल मिडिया क्लबको रूपमा लिएर गएर देशभरि यसको सञ्जाल बनाएर यसलाई व्यवस्थित गरेर सञ्चार माध्यमको सबैभन्दा सशक्त र भरपर्दो माध्यम किन नबनाउने, त्यतिर बहस गर्न म तयार छु।
दाइ अनि के छ भने अहिले होइन सामाजिक सञ्जालतिर हेर्ने भने दुई थरीका रवि लामिछानेसँग एउटा सपोर्टर छ, विरोध गर्ने पनि छ।